भगवानलाई कहिले अक्षता चढाउँदैन नि। हजुरले के गर्नुहुन्छ, महादेवलाई यति धेरै चामल पानीमा राख्नुहुन्छ, फुल राख्नुहुन्छ, एउटा सिक्का पैसा हललल चढाइदिनुहुन्छ। त्यस्तो होइन भगवानलाई चढाउने। अच्छा, तपाईँलाई चामल पनि नपकाइकन हजुरलाई त्यत्तिकै गिलासमा हालेर घटट्ट खिलायो भने खान सक्नुहुन्छ त? घाँटीमा अड्किँदैन। त्यस्तै भगवानको पनि मुख छ। कौन कहता है भगवान बोलता नहीं, कौन कहता है भगवान चलता नहीं, कौन कहता है भगवान खाता नहीं, कौन कहता है भगवान? कभी तुमने यशोदा मैया को जैसा कभी बुलाए हो, कभी मीराबाई के जैसा भगवान को तुमने बुलाए हो? तब क्या बोलेगा भगवान? भगवान बोलता है। अगर ई मूर्ति से बुलाओ, हे ई भगवान, यो भगवान मसित बोल्नुहुन्छ। मैले अघि भने नि, मलाई चिन्ता छ। चारवटा माताजी, चारजना भइसक्नुभयो, त्यो सातजनामा चारजना भइसक्नुभयो। हामी त गर्न सक्दैनौँ भनेर, हामीसित त पैसा पनि छैन, हामी त यो सत्सङ्गै नगर्ने भनेर चारजना भइसक्नु भएको छ। त्यही पनि उहाँहरूले भन्नुहुन्छ, होइन बाबाजी उठ्छ होला नि, हाम्रो गाउँको मान्छेलाई घर घरमा गएर हामीले दल दिएका छौँ, धेरै नदिए पनि यति धान, यति 1000 2000 पैसा त दान दिनुहुन्छ होला हाम्रो गाउँको मान्छेले भन्नुहुन्थ्यो। मलाई जहिले पनि भन्नुहुन्छ, म जहिले पनि उहाँहरूलाई बोलाउँछु, माया लाग्छ। हेर्नुहोस् त्यति बुढी आमा निदाउनु भइराखेको छ, धेरै थकाइ लागेर। आन राधे राधे, एकचोटि राधे राधे भन्नुहोस् त, हाँसेर भन्नुहोस् न, अलिक मुस्कान छोडेर राधे राधे। हाँस्यो भने के हुन्छ थाहा छ? यो सबै रोगहरू नाश भएर जान्छ, तनाव हुन्न। त्यही भएर कति रिसाएको मान्छेसित पनि हजुरले मुस्कान छोडेर हाँसिदिनुहोस् त, ऊ खुसी हुन्छ। पति कति रिसाएर आएको हुन्छ, पत्नीले ए मेरो राजा पानी खानुहोस् न, आउनुहोस् बस्नुहोस् न भन्यो भने त्यो पति खुसी हुन्छ। अब आउन पाएको छैन, ए बेहुला मुर्दा भनेर पतिलाई गाली गर्यो भने पति रिसाउँदैन त। त्यही भएर पतिलाई मैले अस्ति पतिलाई लुकाएर खायो भने कुकुर्नी बन्छे, पतिसित झगडा गर्यो भने लाठी बन्छे। त्यही भएर आफ्नो आफ्नो पतिलाई देवता मान्नु है। आनन्द आयु भनेर लामो सेनुर लायो भने त्यसको लम्बा आयु हुन्छ अरे। त्यही भएर यो सेनुर देशिनीहरूले जस्तो पराई दासो देशीमा कति धेरै लामो सेनुर लाउँछन्, यहाँसम्म लाउँछन् उनीहरूले, कपाल कहिले देखाउँदैनन्, उनीहरूले ढाकेको हुन्छ, घुँघटमा हुन्छन्।
गुरु देवादिदेवाय सनाते नमः। नामं सुरेश। हरे राम हरे कृष्ण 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 हरे हरे हरे।
के गर्नुपर्छ? ढोग गर्नुपर्छ। पतिको आदर हो, तपाईँको आदर, तपाईँभन्दा अलिक माथिल्लो स्तर हो। आनन्द कन्द भगवानको हाम्रो बीचमा।
राधा सर्वेश्वर भगवानको, व्यासजी महाराजको। श्रद्धालु भक्त सज्जनवृन्द, तपाईहरूले यस भव्य अनि सभ्य कार्यक्रमलाई अझै उच्च स्तरीय बनाउनको लागि आफ्नो उत्तरदायित्वहरू पुरा गर्नुभएको छ। आफ्नो मान सम्मान, इज्जत, प्रतिष्ठा त्यो सबैलाई हेरिकन आफूले जति सक्दो यथाशक्य दान गरिराख्नु भएको छ। हामी एकदमै प्रसन्नित भएका छौँ। हामी कलाकार लगायत सम्पूर्ण व्यासजी अनि उहाँको टिम, गुरुवरहरू सबैजना अत्यन्त खुसी भएका छौँ कि यो सानो 5 जनाको एउटा आमाहरूको समूहले गरेको यो भव्य कार्यक्रमलाई अझ सभ्य बनाउनको लागि तपाईँले होस्टेमा हैँसे गर्दै जस्तो हुन्छ, जति हुन्छ, जति सक्नुहुन्छ त्यतिभन्दा अझै बढी नै दान दिन सक्छु भनेर तपाईँले दान गर्नुभएको छ। नेपाली भाषा बुझ्नुहुन्छ नि, नत्र थारू पनि बोल्न जानेछु अहिले म। र यति बेला हामीले तपाईँलाई सम्मान पत्रको व्यवस्था गरिरहेका छौँ। जतिले 500 रुपियाँ दान गर्नुभएको छ नि, उहाँले अझै 500 कति थप्यो भने 500 थप्नु भएको छ नि, 550 दिनुभएको छ कसैले, 501 रुपियाँ दिनुभएको छ कसैले। 501 रुपियाँ दिने मान्छेले 579 रुपियाँ थप्यो भने सम्मान पत्र पाइन्छ हैन। सम्मान पत्र लगेर अनि रामनामी पनि पाइन्छ भगवानको प्रसादको रूपमा। त्यो ग्रहण गर्नुभयो भने यो एउटा मायाको चिनो हो, गुरुवर आएर तपाईहरुलाई दिनुभएको एउटा मायाको चिनो हो। र जसले कीर्ति राख्न चाहनु भएको छ, जस्तै 5100मा सायद मलाई लाग्छ त्यो मन्दिरमा त्यो ढलान हुने ठाउँमा शिलालेखमा नाम लेख्ने कुरा भएको छ, हो गुरुवर? शिलालेखमा नाम लेख्ने कुरा भएको छ। शिला भनेको पत्थर, पत्थरमा बालुवामा लेखेको कुरा केही पनि काम लाग्दैन, बोलेको कुरा पनि केही काम लाग्दैन, तर पत्थरमा लेखेको कुरा कहिले पनि मेटेर मेटिँदैन। तपाईँको छोरा नाति पलातीहरूले हेर्ने हुन्, मोर दाई अत्रा डेहल रहे, मोर बाबा अत्रा डेहल रहे, मोर बुढो अत्रा डेहल रहे, मोर छावा अत्रा डेहल रहे, ये एक चिनारी रहत उहे मारे जत्रा जत्रा सेकबी अत्रा अत्रा 5000 नदिन 5100 नदिन सक्ने मान्छे कोही पनि छैन। सबैको घरमा कृषि छ, सबैको घरमा खेती किसानहरू छ, सबैले कमाइराख्नु भएको छ, सबैले बचाइराख्नु भएको छ। मरेर लाने केही पनि होइन। तपाईँको छातीमा हालेर तपाईँले त्यो धानको बोरा राख्नु हुँदैन, तपाईँले त्यो कमाएको सम्पत्ति लिएर जानु हुँदैन। मेरो मेरो भन्ने कुराहरू सबै छोडेर जानुहुन्छ। लिने चिज केही पनि छैन, लाने चिज एउटा मात्रै हो, तपाईँको नाम कीर्ति, तपाईँको नाम इज्जत। मरेर जाँदाखेरि फलानु मान्छे, फलानु बुधु, फलानु बुढी यस्तो राम्रो मान्छे हुनुहुन्थ्यो, उहाँले यो मन्दिरको लागि 5100 रुपियाँ दान गर्नुभएको थियो भने त्यहाँ शिलालेखमा नाम लिँदाखेरि रामबहादुर चौधरी भन्ने मान्छेले यसरी 5100 रुपियाँ दिनुभएको थियो भनेर त्यो शिलालेखमा नाम रहँदाखेरि तपाईँको छोरा नातिले देख्दाखेरि छोरा नातिको गर्वले छाती फुलेर आउँछ। त्यस अर्का दानवीर हुनुहुन्छ हाम्रो माझमा,
जय होस्, मंगल होस्।
दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 2 मिश्राम चौधरी।
ताली बजाइदिनु है। खूब सुखी रहे, खुसी रहे, बुढो बुढो खूब मिलके रहे।
बुढाबुढी कति मिलेर रहनु होला भनेर आशीर्वाद दिनुभयो गुरुवरले।
उहाँले त मैले बुढा र बुढीको नाममा दिएछु, अब छोराहरूको बाँकी छ भन्नुभएको छ। जय जय होस्, मंगल होस्, भरे साँझ आउनुहुन्छ।
र यसै गरी मिश्रा चौधरीजीले दिनुभएको छ 1225 रुपियाँ, 1225 रुपियाँ दिनुभएको छ। उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला र आएर सम्मान पत्र ग्रहण गरिदिनु होला।
जय जय होस्, कल्याण होस्, मङ्गल होस्।
हामीले केही लगेका छैनौँ, भगवानको प्रसादको रूपमा तपाईँलाई नै वितरण गरेका छौँ। यो पनि पर्छ 100, 150, 200 रुपियाँ, यो पनि परिहाल्छ। यो सम्मानपत्र छपाऊ, यो पनि खर्चमै छ। सिर्फ तपाईँहरूको कीर्ति रहोस् यो मन्दिरको लागि, यो सत्सङ्गको लागि, यही नामको लागि तपाईँलाई उल्लेख गरिरहेका छौँ। यसै गरी अर्का दानवीर हुनुहुन्छ सिर्जना चौधरी, लमही 2 नम्बर वार्डबाटै 1160 रुपियाँ दान गर्नुभएको छ। उहाँले पनि आएर सम्मानपत्र ग्रहण गरिदिनु होला।
जय होस्, मंगल होस्। यी लैका बा उही माताजी देले रहिन्, हेर लो।
यसै गरी म अलिक फटाफट भन्छु है, अब त्यो तयारी पनि गर्नुपर्छ, उतातिर नाच्न पनि छ अझै। यसै गरी सुखीराम चौधरी हुनुहुन्छ, 1105 रुपियाँ दिनुभएको छ, उहाँ पनि आएर सम्मानपत्र ग्रहण गरिदिनु होला। र यसै गरी अर्का दानवीर हुनुहुन्छ फुलीराम चौधरी, 1100 मात्र दान गर्नुभएको छ, 1100 रुपियाँ दान गर्नुभएको छ। उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला, फुलीराम चौधरी।
जय होस्, मंगल होस्।
र यसै गरी अर्का दानवीर हुनुहुन्छ शिव चौधरी, फलक्कापुर भनेको
फलका
फल्कापुरबाट दान दिनुभएको छ 1155 रुपियाँ, उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला। र यसै गरी अर्का दानवीर हुनुहुन्छ लमही 2बाटै सिउरी कुमारी चौधरी, 1100 रुपियाँ दान गर्नुभएको छ, आएर सम्मान पत्र ग्रहण गरिदिनु होला। यो तपाईँलाई मायाको चिनो हो यो। यसै गरी लमही 2बाटै हुनुहुन्छ अर्पण चौधरी, 1100 रुपियाँ, आएर सम्मान ग्रहण गरिदिनु होला। यसै गरी लमही 2बाटै हुनुहुन्छ बाबुलिया चौधरी, 1505 रुपियाँ,
जय होस्, मंगल होस्, कल्याण होस्, सब।
1505 रुपियाँ, उहाँ पनि आएर सम्मान ग्रहण गरिदिनु होला। र यसै गरी लमही 2कै हुनुहुन्छ रेणु चौधरी, 1510 रुपियाँ।
यसै गरी अर्को दानवीर हुनुहुन्छ अन्जु चौधरी, 1165 रुपियाँ दान गर्नुभएको छ। सायद लाग्छ मलाई यो घरबाट आउने बेलामा खात्रा खुत्रो भुड्की फुटाएर लिएर आउनु भएको जस्तो लागिरहेको छ, होइन? भुड्की फुटाएर लिएर आउनु भएको छ। बुढाबुढी सल्लाह गरेर दिनुभयो भने कीर्ति नाम हुन्छ पक्कै पनि। बुढाबुढी सल्लाह गर्नु होला, बुढा बुढिया सल्लाह करबो घर जाके कोन्टेम बैठ के सबको सल्लाह करबो तो मंदिर के नाम पर कुछ हुई। यसै गरी कुन्तुराम चौधरी हुनुहुन्छ, 1505 रुपियाँ दान गर्नुभएको छ, उहाँ पनि आएर सम्मान ग्रहण गरिदिनु होला।
जय होस्, कल्याण होस्, मङ्गल होस्, मनोकामना पुरा होस्, जय होस्,
यसै गरी ठगनी चौधरी हुनुहुन्छ, 1155 रुपियाँ दान गर्नुभएको छ, उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला।
जय जय होस्, कल्याण होस्,
यसै गरी रामलाल चौधरी हुनुहुन्छ, 1105 रुपियाँ दान गर्नुभएको छ, उहाँ पनि आएर सम्मान ग्रहण गरिदिनु होला। यसै गरी अर्का दानवीर हुनुहुन्छ
जय जय होस्,
जय हो।
काशीराम चौधरी हुनुहुन्छ, बल्ल आउनुभयो यतातिर। आज उहाँलाई नै भनेको हामीले बिहानखेरि,
अझै आउनुभएको छैन।
ए अझै आउनु भएको छैन। एकजना बल्ल दानवीर आउनुभयो, मेरो नाम कीर्तिमा रहनुपर्छ भन्ने उद्देश्यका साथ काशीराम चौधरी हुनुहुन्छ लमई 2बाट
जय हो,
5100 रुपियाँ दान गर्नुभएको छ। उहाँको लागि जोरदार ताली बजाउनुहोस् त एकचोटि सबैजना।
जय होस्, जय होस्, कल्याण होस्, जय जय हो,
यस्तो खाले ताली। आज दान गर्ने दानवीरहरू कहाँ हुनुहुन्छ? सबैजना उठ्नुहोला। र यसै गरी अर्का दानवीर हुनुहुन्छ जगजीवन चौधरी, 1300 रुपियाँ दान गर्नुभएको छ, उहाँ पनि आउनुहोला। एकचोटि यस्तो गर्नुहोस् त, अहिले भर्खरै राम जति पनि जानुभएको छ नि उहाँ सबैजना ऊ यहाँ अगाडिपट्टि आउनुहोस् त। जतिले यो प्रमाणपत्र बोक्नु भएको छ नि सबैजना यहाँ आउनु होला। काकी, ए काकी यहाँ आउट आगे अत्र सुखुर नाच्न मने यहाँ कहाँ पाछ जिना हो, आओ आगे सबैजना आओ। काका काकी जति पनि हुनुहुन्छ, जतिले दान गर्नुभएको छ भगवानको नाम सङ्कीर्तनको लागि, यो सत्सङ्गको लागि,
जय हो, जय हो, सुखी रहो, खुसी रहो।
सबैजना अगाडि आउनु होला। सबैजनालाई एकचोटि हामीले मिठो भजनमा नचाउनेछौँ।
नाचे।
दानवीरहरूलाई सबैजनालाई नचाउँछौँ। त्यसपछि अनि फेरि धेरैभन्दा धेरै दानवीरहरूलाई स्वागत गर्नेछौँ। दुईजना हुनुहुन्छ, दुईजनालाई बाजेको मुस्कान हेर्नुहोस्। यसै गरी अर्का दानवीर हुनुहुन्छ हरिप्रसाद चौधरी, 2050 रुपियाँ दान गर्नुभएको छ, उहाँ पनि आएर सम्मान ग्रहण गरिदिनु होला, हरिप्रसाद चौधरी।
जय जय होस्,
यसै गरी अर्का दानवीर हुनुहुन्छ नेपाली चौधरी, 1105 रुपियाँ दान गर्नुभएको छ, उहाँ पनि आएर सम्मान ग्रहण गरिदिनु होला।
हाम्रो उहाँ प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई पनि जोरदारसँग ताली बजाएर सम्मान गरिदिनु है। हाम्रो पुजारी महाराज हुनुहुन्छ, पुजारी महाराजको
जय हो, जय हो,
अपन गाउँ के महाराज के जय जय करो ना।
र दुःख सुख जे जस्तो गरेर भए पनि दान गर्नुहुने पार्वती चौधरी रनियापुरबाट उहाँले 500 रुपियाँ दान गर्नुभएको छ, उहाँको लागि पनि मुरी मुरी धन्यवाद।
जय जय होस्।
र दामोदर आचार्यज्यूले पनि सोनपुरबाट 505 रुपियाँ दान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँ आएर एकचोटि यो रामनामी ओढेर सम्मान लिन सक्नुहुन्छ पार्वती चौधरी र दामोदर आचार्यज्यूले।
ए आनन्द कन्द।
पुण्य साथैमा लैजाने ज्ञान मात्रै कराने। हरि बोल, जय हरि बोल। बाँगुर बाबा हरि बोल। श्री राधे। अरे दुवै आँखा छेक्यो नि जालैले, जान्न भन्दा लैजान्छ कालैले। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने। छेक्यो नि जालैले, जान्न भन्दा लैजान्छ कालैले। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै कराने। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्ञान मात्रै कराने।
दान दिनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र जतिले दिनुभएको छैन उहाँले पनि दिन सक्ने क्षमता भगवानले प्रदान गरून्। र दिएर पनि नाम नआएको छ भने काउन्टरमा सम्पर्क गर्नुहोला, त्यहाँनिर केही छुट्न सकेको हुनसक्छ र केही त्रुटि भएको छ भने त्यहाँ गएर सच्याउनुहोला।
धर्मको शक्ति अनसुईयाको त्रेता वल बालक रूपी राखिथिएका थिए। धेरै समय बित्यो र पतिव्रता पतिहरू किन आएनन् भनेर सरस्वती, लक्ष्मी, पार्वती उनीहरूलाई खोज्न जाँदा विचार गरेर उनीहरू त अनसुईयाको कुटियामा आएर उनीहरूको त्रिकण सुता झलुवामा सुताइरहेको तीनजना बालकलाई देखेर अनसुईयालाई सासू सरो सम्मान मानेर उनीहरूले आफ्ना पतिहरूलाई फिर्ता मागे। अनसुईयाले पूर्ण पानी छर्केर पुरानो अवसर गरे। अनसुईयाले भन्नु, हे देवी हो, हे अनसुईया माता, हजुरले हाम्रा पतिहरूलाई फिर्ता दिनुहोस्, हामी सासू सम्मान रहनुभयो। अब त्यसो भन्दाखेरि अनसुईया मातालाई जब तिनै देवीले भनेपछि नमन गरे, हे माता, हामीमा अवमान भयो, घमण्ड भयो, हजुरको परीक्षा लिन भनेर पठाएका थियौँ, हाम्रा पतिदेवहरू दिनु। अनसुईया माताले हाँसेर भन्नु, हे देवी हो, हजुर त तीनौ लोकको देवी हुनुहुन्छ, जगत जननी माता महालक्ष्मी महासरस्वती तिनैजना हुनुहुन्छ, अब आफ्नो पतिलाई चिनेर लानुहोस्, मैले त के भन्नु। ल अलमल्ल परेपछि अनि फेरि पछि आफ्नो गल्तीको क्षमा जसले, अब गल्ती त गर्न गल्ती त हुन्छ हामीबाट, तर गल्तीको क्षमा माग्नु नै सबैभन्दा ठुलो धर्म हो। र बार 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 गल्ती गर्ने अनि फेरि क्षमा माग्ने त्यो सबैभन्दा ठुलो पाप हो। गल्ती गरिराख्ने, यहाँ क्षमा दिनुहोस् भन्ने, अनि फेरि भोलि बिहान गल्ती गर्ने, क्षमा दिनुहोस् भन्ने, फेरि भोलि बिहान गल्ती गर्ने, फेरि क्षमा दिनुहोस् भन्ने, त्यो गल्ती न गल्तीको एहसास हुन्छ, हामी सबैबाट हुन्छ गल्ती, एक बार हुन्छ, एक बार गल्ती भगवानले पनि क्षमा गर्नुहुन्छ। त्यस्तै आज देवीहरूले पनि आफ्नो गल्तीको स्वीकार मागेर अनसुईया माताले ब्रह्मा विष्णुलाई फेरि जल छर्केर जस्तोको तस्तै उत्पन्न गराइदिनु भयो। उत्पत्तिसँग गराइदिए। उनीहरूबाट 16,000 छोरीहरूको जन्म भयो। उनीहरूले 13 जना छोरीको बिहा धर्मराजसँग गरिदिए। धर्मराजका छोरा भएर नारायण रूप भएर भगवानको जन्म लिनुभयो।
रूप शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। जय हो।
सजिलो शिवजीको रूप। श्री राधे जय हो। हरि बोल। हे शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, अरे सम्झनालाई सजिलो शिवजीको रूप। रे उनै शिवजीको, उनै शिवजीको कम्मरमा डमरु चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको कम्मरमा डमरु चन्द्रमाको टिको। हरि हे उनै शिवजीको, उनै शिवजीको कम्मरमा डमरु चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको कम्मरमा डमरु चन्द्रमाको टिको, अरे कम्मरमा डमरु चन्द्रमाको टिको, अरे कम्मरमा डमरु चन्द्रमाको टिको।
जब नन्दी रिसाएर भन्न लाग्नुभयो, हे दक्ष प्रजापति, तैले हाम्रो शिवलाई निन्दा गरिस्, त त बोकोको जस्तै तेरो अज्ञानी रहेछस्। तेरो
कति सुहाउने हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख ठानी। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाऊ, दर्शन गर्न पशुपति जाऊ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाऊ, दर्शन गर्न पशुपति जाऊ। सबै नाच्नु होला उठेर। हरि ओम। कालीगङ्गा तिरैमा शङ्कर बसेका, कालीगङ्गा तिरैमा शङ्कर बसेका, शिरमा छन् चन्द्र र भस्म घसेका, वीर शालिग्रामको दर्शन पाए, गण्डकी नुहाउन सिद्धिबेणी जाए। बम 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 आहे बम बम बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, हे दर्शन गर्न पशुपति जाऊ, हे दर्शन गर्न पशुपति जाऊ। ताली उठायो हे ताली, दुई हात माथि गरेर होला। हरि उत्पन्न गरेर सृष्टि बचाए, उत्पन्न गरेर सृष्टि बचाए, दुष्ट र पापीलाई दिन्छन् सजाए, डमरू बजाएर नृत्य गरेका, असङ्ख्य भक्तहरू शरण परेका। बम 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 आहे बम बम बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, हे दर्शन गर्न पशुपति दुई नाथ दर्शन गरेर पशुपति। बोल सदाशिव शङ्कर भगवान को, भोले बाबाको।
हरूको दानका लिस्टहरू बढ्दै आएका छन्। त्यस्तै हामीसँग फेरि दाताहरूको नाम आइसकेको छ। दाङ लमही नगरपालिका बस्ने श्री अर्पणा चौधरी ज्यूबाट 1100 रुपियाँ प्रदान भएको छ। उहाँलाई जोरदार तालीको साथ स्वागत गर्दै यहाँ आएर महाराजजीसँग प्रसाद ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ।
जय होस्, कल्याण होस्, मङ्गल होस्। जय
अर्पणा चौधरी यहाँ हुनुहुन्छ भने कृपया मञ्चमा आएर महाराजजीसँग आशीर्वाद लिनुहोला। अर्पणा चौधरी। त्यस्तै गरी हामीहरू कहाँ दुखीराम चौधरी उहाँहरूले पनि 1105 रुपियाँ दिएर ठुलो सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालियाको साथ स्वागत गर्नुहोस्।
जय जय होस्, कल्याण होस्।
यहाँ हुनुहुन्छ भने कृपया मञ्चमा आएर महाराजजीसँग आशीर्वाद लिनुहोला। दुखीराम चौधरी यही हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ। लमही नगरपालिका 2 मा बस्ने श्री लक्ष्मी चौधरीज्यूबाट पनि 1100 रुपियाँ प्रदान भएको छ। उहाँलाई पनि जोरदारका साथ ताली बजाउँदै मञ्चमा आएर महाराजजीसँग आशीर्वाद लिनुहोला।
जय होस्, कल्याण होस्, मङ्गल होस्। जय हो।
त्यस्तै दाङ जिल्ला लमही नगरपालिका 2 बस्ने आनन्द बहादुर चौधरीबाट 1105 रुपियाँ प्रदान भएको छ। उहाँलाई पनि जोरदारका साथ ताली गर्दै महाराजजीसँग आशीर्वाद लिनको लागि मञ्चमा पालिदिनु होला। आनन्द बहादुर चौधरी। त्यस्तै गरेर हामीहरूलाई सहयोग आइरहेको छ दाङ जिल्ला लमही नगरपालिका 2 बस्ने सुभागी चौधरी उहाँले पनि 1505 रुपियाँ दिएर ठुलो सहयोग प्रदान, उहाँलाई पनि जोरदारका साथ ताली बजाउँदै उहाँको स्वागत गरिदिनु होला। कृपया मञ्चमा आएर महाराजजीसँग आशीर्वाद लिनुहोला। सुभागी चौधरी। त्यस्तै दाङ जिल्ला लमही नगरपालिका 2 बस्ने धनीराम चौधरीज्यूबाट पनि 1120 रुपियाँ प्रदान गरेर ठुलो सहयोग पुर्याउनु उहाँलाई पनि मञ्चमा आएर महाराजजीसँग आशीर्वाद लिनुहोला। यसरी हामीहरूलाई सहयोग गर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई कृपया आफ्नो सम्मान पत्र लिएर अगाडि उभिनुहोला। दान दिइसकेपछि ननाचिँदा यसको फलै पाइँदैन हजुर। भगवानको सङ्कीर्तनमा झमझम नाचेपछि बल्ल यो दान दिएको पनि फल प्राप्त हुन्छ। त्यस्तै अझै पनि हामीहरूले आशा राखेका छौँ, यो त के हो र, अझै यसमा पनि थप्दै बढ्दै जानुहुन्छ भन्ने आशा राखेका छौँ। अरू पनि दाताहरू बढ्नुहुन्छ भन्ने हामीहरूले आशा राखेका छौँ। तसर्थ जतिले अहिले यो सम्मान पत्र लिनुभएको छ उहाँहरू कृपया स्टेज अगाडि आइदिनु होला सबैजना। अहिले जो जसले लिनुभएको थियो कृपया गरेर मञ्च अगाडि आउनु होला। राधे,
हरि हरि ओम हरि ओम
सबैजना अहिले जो जसले प्रमाणपत्र लिनुभयो कृपया मञ्चमा आइदिनु होला।
हरि ओम। अलिक खोलिदिनु त, यसको ट्रेबल खोलिदिनु, गेन खोल्नु होला अलिकति। आदरणीय भक्तवृन्दहरू, जति पनि अहिले दान वितरण दान गर्नुभयो कृपया अगाडि आउनु होला। सबैले दान दिइसकेपछि एकचोटि नाच्नुपर्छ, अगाडि आउनु होला सबै। यहाँ हजुरहरूलाई यहाँ राप्ती टेलिभिजनले छायाङ्कन पनि गरिरहनु भएको छ।
राप्ती दर्पण टेलिभिजनले यहाँ हजुरहरूलाई छायाङ्कन गरिरहेको छ। साँझ घर गएर हजुरले आफ्नो टिभीमा गएर हजुरले आफूले आफै नाचेको हेर्न पाउनुहुनेछ। कति बजीदेखि कति बजीसम्म आउँछ सर भन्नुहोस् त? रातिको 8 बजीदेखि लिएर जबसम्म सकिँदैन हजुरहरूले त्यो आफ्नो आफूले आफ्नो ठाउँमा भएको, आफ्नो गाउँमा भएको र आफू भएको यहाँ यो यज्ञमा सहभागी भएको हजुरले यहाँ हेर्न सक्नुहुनेछ। राति गएर 8 बजेबाट हजुरले यो राप्ती दर्शन टेलिभिजनबाट हजुरले अवश्य पनि हेर्न सक्नुहुनेछ। जति पनि भर्खरै हजुरले दानवीर दाताहरूले दान गर्नुभयो, कृपया अगाडि आएर यहाँ यो भजनमा नृत्य गर्नुहोला। हरे पछि जिन्दगीमा दान गर्न पर्छ, राजा होस् या सुकमवासी, हे राजा होस् या सुकमवासी, सबले मर्नै पर्छ, हो नाच्दिन नभन, ए नभन नभन, नाच छम छम, हो नाच्दिन नभन, नाच छम छम, हो नाच्दिन नभन, छम, हो नाच्दिन नभन, नाच छम छम, हो नाच्दिन नभन, हे भगवान, नाच छम छम, हो नाच्दिन नभन, नाच छम छम, हो नाच्दिन नभन। ए नाच छम छम, हो नाच्दिन नभन, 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 नभन। रे खर्च भयो भन्नुहुन्न धर्म कर्म गर्दा, खर्च भयो भन्नुहुन्न धर्म कर्म गर्दा, पछि त्यही काम लाग्छ आफूलाई पर्दा, न ढुङ्गा छ न माटो, ए न माटो न माटो, स्वर्ग जाने बाटो, न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो, न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, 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 हे भगवान, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो।
के भनेको थियो नि, जब कृष्ण भगवान यमुनाको तीरमा गएर भगवानले जब गाई चराउँदा राधाको वियोगमा खुब राधाको यादले खुब तडाइराख्यो, खुब तडाइराख्यो, त त्यतिखेर कृष्णले बंसी बजाएर राधा र कृष्ण यहाँ नृत्य गर्नुभएको छ निधिवनमा। बोलो राधा कृष्ण भगवानको,
जय हो,
आनन्द कन्द भगवानको, बोलो राधा कृष्ण भगवानको।
जय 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 हो।
त्यही त प्रभु, मैले त अघि नै थिएँ भने हजुरले नै ढिलो गर्नुहुन्छ अनि के गर्ने त?
ओहो, हेर हेर के भनेको तिमीले? मेकअप गर्दाखेरि आफै समय लगाउने, ल हिँड हिँड राधा हिँड राधा भन्दा भन्दा एकैछिन स्वामी मैले गाजल लगाउन बाँकी छ, मैले लिपस्टिक पाउडर लगाउन बाँकी छ भनेर भन्ने, अहिले आएर मलाई ढिलो गर्यो भन्ने राधा।
अनि हजुरले पनि त के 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 टुना टुना सुन्दाखेरि ढिलो गर्नुभयो अनि मलाई मात्रै दोष लगाउनुहुन्छ।
होइन होइन राधा, यो कुरामा त तिमीले मसँग जिद्दी गर्न मिल्दैन है, तिमी आफै ढिलो गर्छौ अनि अहिले आएर मलाई ढिलो गर्यो भन्छौ राधा।
ठिकै छ स्वामीजी,
अनि हेर त यतिका भक्तहरू छन् यहाँ यो सोनापुरमा, यो भक्तहरू यो सत्सङ्ग श्रवण गर्न साक्षात् हाम्रो भोले बाबाका मुखारबिन्दबाट आफ्नो जीवनलाई उपयोग गर्ने खालका सत्सङ्गहरू श्रवण गर्नका निमित्त र हामीहरूको दर्शन गर्नका निमित्त यसरी भक्तहरू आएका छन्।
ढिलो भए पनि
हेर त राधा।
हो त स्वामीजी, हजुरको कारणले गर्दाखेरि आज मैले पनि भक्तहरूको दर्शन पाएको छु स्वामीजी।
होइन राधा, ओ तिमी कति काली भएको हो, यो श्रृङ्गार गरी गरी अलिअलि गोरो जस्तो देख्छौ, होइन भने के गर्मीले गर्दा हो कि तिमी यो यस्तै हो के हो राधा भन त यस्तो?
यो दाङ जिल्लाको गर्मी यस्तै रहेछ कि स्वामीजी, बसिन सक्न।
अरे राधा यसरी त भएन है, मलाई तिमीसँग हिँड्दा अलिकति आनन्द त आउनु पर्यो नि, होइन भने हेर हेर यो कृष्ण कस्ती कालीसँग हिँडेको भन्छन् संसारका मान्छेहरूले। तिमीलाई त थाहै छ संसारका मान्छेहरूलाई कुरा काट्न पायो भने अरू केही पनि चाहिँदैन, थाहा छ कि छैन तिमीलाई?
त्यही त हो नि स्वामीजी, अनि अलि झमक लगाउँदा गोरो देखिन्छु नि।
ओहो ल हेर हेर, सुन्दर त सुन्दरै हो राधा तिमी। तिम्रो त्यो मुस्कानमा म त बाँसुरी बजाउन नै बिर्सिन्छु। यो सारा संसार मेरो बाँसुरीको स्वरले मन्त्रमुग्ध भएर आफ्नो सम्पूर्ण चित्तलाई मेरो यो बाँसुरीको धुनमा लगाउँछ र म तिम्रो यो मोहनी रूपमा म बिर्सिरहेको हुन्छु राधा। होइन, के जादु छ तिम्रो यो रूपमा राधा?
स्वामीजी, म पनि त यही हजुरको बाँसुरीको धुनले गर्दा हजुरको यो गुणगान गाएको सुन्दाखेरि हजुरसँग माया बसेको स्वामीजी।
अनि राधा,
कति मिठो, कति मिठो धुन।
राधा,
हजुर स्वामीजी,
अब यो सोनापुरमा आइयो, सोनपुरमा आइयो, यत्तिका भक्तहरूको यहाँ दर्शन दिइयो अनि यहाँ हाम्रो साक्षात् भोले बाबा लगायत उहाँहरूको यो मण्डलीको पनि दर्शन गर्यौँ। अनि हजुरको केही इच्छा छ कि राधिका?
मेरो त के इच्छा हुनु, सबैभन्दा त यहाँको भक्तजनको दर्शन पाएँ अनि त्यसै गरी व्यासमा बस्नुहुने आदरणीय गुरुदेव सिद्ध प्राप्त गुरुदेव हुनुहुन्छ, उहाँको दर्शन पाएँ। यहाँभन्दा ठुलो हामीलाई त के हुन्छ र स्वामीजी?
अरे राधा, मलाई त त्यति टाढो त्यो वृन्दावन धामबाट आइयो, अब नाचौँ कि जस्तो लागिरहेको छ राधा, तिम्रो के छ विचार? हँ?
मलाई पनि यहाँको यस्तो मिठो सङ्गीत अनि मिठो मिठो भजन सुन्दाखेरि मन लागिरहेको थियो, भन्न मात्रै नसकेको हो स्वामीजी।
ए ए ए हो र, फेरि यहाँ भक्तहरू धेरै छन्, तिमीले मेरोभन्दा अलिकति कम नराम्रो नाच्यौ भने, कम राम्रो नाच्यौ भने फेरि भक्तहरूले हेर यी राधालाई त नाच्नै आउँदैन भनेर भन्ला नि, फेरि के गर्छौ राधा?
स्वामी हजुर पनि, हजुरको त नामै कृष्ण, सबै रासलीला रचाएर गोपिनीहरूलाई मस्त बनाउने, अनि हजुर जति राम्रै नाच्न त म कहाँ सक्छु र
अरे अरे राधा, त्यस्तो नभन है। त्यो भित्र हुँदा एक्लै एक्लै तिमी कसरी ठुमुक ठुमुक गरेर आफ्नो कम्मरलाई भाँच्थ्यौ, आफ्नो शरीरलाई तीन ठाउँमा भाँचेको मैले देखेको छु तिमीलाई। अहिले धेरै कुरा गर्ने होइन है। ल ठिकै छ, अब कसलाई राम्रो नाच्न आउँदो रहेछ र कसलाई आउँदो रहेनछ यो भक्तहरूले नै आफै मूल्याङ्कन गर्नुहुनेछ।
स्वामीजी?
ल राधा नाचौँ है त अब।
हुन्छ हुन्छ ल।
रे लगाइदेऊ न पार कृष्ण लीला पार, लगाइदेऊ लगाइदेऊ न पार कृष्ण लीला पार, लगाइदेऊ न पार कृष्ण लीला पार, लगाइदेऊ न पार कृष्ण लीला पार।
तान्नु न पछाडि, यो पछाडि तान्नु के
कृष्ण आएर यहाँ नृत्य गर्दै हुनुहुन्छ, सबैले तालीको सेवा गर्नुहोला है। लगाइदेऊ न पार कृष्ण लीला पार, लगाइदेऊ न पार कृष्ण लीला पार, लगाइदेऊ न पार कृष्ण लीला पार, लगाइदेऊ न पार कृष्ण लीला पार। हे भगवान, लगाइदेऊ न पार कृष्ण लीला पार, लगाइदेऊ न पार कृष्ण लीला पार। ताली हरायो भक्तवृन्दहरू, ताली। श्री राधे हरि बोल। लगाइदेऊ न पार कृष्ण लीला पार, लगाइदेऊ न पार कृष्ण लीला पार, लगाइदेऊ न पार कृष्ण लीला पार, लगाइदेऊ न पार कृष्ण लीला पार अपार है। अरे राधा, हेर हेर, तिमी त मेरोभन्दा नाच्नु नजान्ने रहेछौ तिमी त, के हो यस्तो? हेर, मैले त सोचेको थिएँ तिमी धेरै राम्रो नाच्छौ जस्तो लागेको थियो, तर अहिले यसो हेर्दा त म यहाँ पसिना आउन्जेलसम्म स्या स्या हुन्जेलसम्म नाचिरहेको छु, तिमी त कस्तो नाच्न मन नलागी नलागी नाचेको जस्तो गर्यो राधा तिमीले त।
भने के होइन स्वामी, यत्रजना भक्तहरू हुनुहुन्छ, अलिअलि लाज लाग्यो कि त्यही भएर।
अरे अरे राधा, यसमा नाच्नमा हाम्रै भजन भइरहेको छ है। भक्तहरूले लगाइदेऊ न पार कृष्ण लीला अपार भनेर भजन गाइरहेका छन्, अनि भजन गाउन पनि लाज मान्ने हो र लाटी।
अनि के गर्नु त स्वामीजी, कहिले यसरी नाचेको भए पो अनि।
अरे राधा, अब तिमीले नै यसरी नाच्नमा, भजनमा नाच्नमा लाज मान्यो भने यी भक्तहरूले त लाज मान्नु स्वाभाविक नै हो। त्यही भएर अब तिमीले र मैले त लाज मान्नै हुँदैन, एकदमै खुलेर नाच्नुपर्छ है राधा। अब खुलेर नाचौँ है।
हुन्छ हुन्छ त।
रे दही चोर्ने हाँडी फोर्ने कृष्ण काले चोर, दही चोर्ने हाँडी फोर्ने कृष्ण काले चोर, कति राम्रो कति मिठो। गर्मीमा हाम्रो त्यो वृन्दावन धाममा, हाम्रो त्यो गोलोक धाममा त हामीले इच्छा अनुसार त्यहाँ वातावरण बनाइरहेका हुन्छौँ, तर यो मृत्यु भूमिमा, मृत्युलोकमा यहाँ हिमालहरूमा चिसो हुन्छ, यो तराई फाटमा साह्रै गर्मी हुन्छ। हेर हेर, हामी एकैछिन आएर यहाँ नाच्दा त यस्तो गर्मी भइरहेको छ, अनि यहाँ सधैँभरि आफ्नो जीवनयापन गर्ने भक्तहरूलाई कस्तो गाह्रो होला राधा।
त्यही त स्वामी, हजुर त यो जगतको मालिक हुनुहुन्छ, अलिकति यो भक्तजनहरूको दया धर्म गरेर यहाँ एकैछिनलाई भए पनि अलिकति शीतल गराइदिनु न।
अरे अरे राधा, तिमीले सही कुरा गर्यौ, म सर्वसमर्थ छु, मैले जे पनि गर्न सक्छु, तर एकदमै सुख शैल, एकदम मैले यहाँ राम्रो वातावरण बनाइदिएँ, चिसो बनाइदिएँ भने फेरि भक्तहरू अल्छी गर्छन्, यिनीहरू सुत्दिन्छन् यहाँ आएर। त्यही भएर गर्मीमा भए पनि यो पसिना चुहिरहेको छ, कमसेकम यिनीहरूलाई अल्छी लागिरहेको छैन।
होइन स्वामी,
मैले सबै कुराको मेसो मिलाउनु पर्छ के राधा, तिमी कुरो बुझ्दैनौ, अलिकति कुरो बुझ्ने गर के राधा।
होइन स्वामी, मेरो लागि भए पनि एकैछिन शीतल गराइदिनु, कस्तो गर्मी भयो स्वामीजी।
ए ल ल, हुन्छ राधा हुन्छ, तिमीले चिन्ता गर्न पर्दैन, तिम्रो इच्छा पनि मैले पुरा गर्छु। अरू केही इच्छा छ र कि अब जाने हो हाम्रो धामतिर कि फेरि नाच्न मन लागेको छ तिमीलाई?
अरू त अब एक फन्को नाचेर अब वृन्दावनतिर जानुपर्छ स्वामीजी।
ए फेरि नाच्ने? ल ल ल, एउटा टुक्कामा फेरि नाचेर अनि आफ्नो आफ्नो धामतिर लागौँला है त राधा।
एक फन्को। हुन्छ स्वामी।
रे शङ्ख चक्र गदा पद्म बाजुबन्द लाउने, शङ्ख चक्र गदा पद्म बाजुबन्द लाउने, पीतम्बर कम्मरमा टलटल टल्काउने, कृष्ण लीला पार लगाइदेऊ न पार, कृष्ण लीला पार लगाइदेऊ न पार, कृष्ण लीला पार लगाइदेऊ न पार, कृष्ण लीला पार। नाच है राधा, नाच राम्रोसँग।
स्वामीजी,
लगाइदेऊ न पार कृष्ण लीला पार, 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 हे भगवान लगाइदेऊ न पार कृष्ण लीला पार। हरि बोल। लगाइदेऊ न पार कृष्ण लीला पार, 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 लगाइदेऊ न पार कृष्ण लीला पार पार हे। अरे राधा,
दर्शन दिनु परेन त, आशीर्वाद दिनु पर्यो।
अरे राधा, दर्शन त हाम्रा भक्तहरूले पाइसक्नु भएको छ। तिम्रो इच्छा के हो, के भन्न खोजेको तिमीले अलिक प्रश्न पार त राधा।
अनि उहाँहरूको के वरदान माग्ने इच्छा होला, हामीले पनि त केही पुरा गरिदिनु पर्यो नि स्वामीजी।
होइन राधा, मलाई त यी भक्तहरूभन्दा पनि तिम्रो चिन्ता लागिरहेको छ। आवाज पनि राम्रोसँग आइरहेको छैन, जिउ पनि तिम्रो यो नखा कहिले के खान नपाएको जस्तो सुकेको जिउ छ, के भए हो राधा तिमीलाई?
यो घामले गर्दाखेरि कण्ठ नै सुके जस्तो छ स्वामीजी।
एक गर्मीले गर्दा हो, एक गर्मीले गर्दा तिम्रो खाना छुट्यो, खाना छुटेपछि यति दुब्ली पातली भयो कि राधा? यस्तो त गर्न हुँदैन है, स्वास्थ्यको ध्यान राख्नुपर्छ। ल अब त्यति टाढा वृन्दावन धामबाट आइयो, भक्तवृन्दहरूलाई आशीर्वाद पनि दियो, दर्शन पनि दियो, अब लागौँ न त आफ्नै धामतिर है राधा।
अनि स्वामीजी, अनि भक्तले हाम्रो आरती गर्नुहुन्छ नि त भक्तजनहरूले, हो नि?
राधा, ए ए हो र, ए भनेपछि तिमीलाई अझै यहाँ बस्ने इच्छा छ। ल ठिकै छ, जबसम्म भक्तहरूले आरती गर्दैनन्, आज भक्तहरूले हामीहरू हाम्रो साक्षात आरती गर्दैछन्। ल यहाँ यसो कुर्सीको व्यवस्था गर्न भन्नु पर्यो भक्तहरूलाई। ए।
दिनुभएको छ, जोरदारसँग ताली बजाएर सम्मान गरौँ। तारराज ताराजन जहाँ कतै हुनुहुन्छ उहाँ आएर जोरदारसँग ताली बजाएर सम्मान गरिदिउँ। ताराराज नाम पनि अलिक अप्ठ्यारो रहेछ, यहाँ आउनुहोस्।
द्वायुश्च प्राणस्य मुखादग्निरजायत। ओम श्री ज्वालामालिन्यै नमो नमः। आदरणीय सम्पूर्ण भक्तवृन्दहरू उठ्नुहोला, सबै उठ्नुहोला। अब आरतीको बेला भएको छ, आरतीमा कसैले पनि बस्नु न, उता त्यो सचिवालयमा बस्नुभएका भाइहरू पनि सबै उठ्नुहोला। भगवत जीको आरती गरौँ, भगवत जीको आरती गरौँ, राधा कृष्णको शरणमा परौँ, राधा कृष्णको शरणमा परौँ, दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। सबैले ताली बजाउनु, दुई हात माथि गरेर है। हरि दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। राधे ताली, आँखा चिम्लेर ताली बजाउनुहोस् न भगवानको आरतीमा। पापीलाई पनि शरणमा लिने, पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने, दुखीलाई सुख शरण दिने, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
त्राहि मां पुण्डरीकाक्षो सर्वपापहरो भव, सर्वदुःखहरो भव, सर्वकष्टहरो भव।
जोरदार ताली बजाउनु होला। यति तालीले पुग्दैन है, कन्जुसी नगर्नु होला। यहाँ गुरुदेवको आगमन भइरहेको छ, कन्जुसी नगरिकन सबैले जोरदार ताली बजाएर सेवा गर्नु होला। हरि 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 ओम श्री राधे। आउनुहोस् भक्तवृन्दहरू, गुरुदेवको आगमन भइसकेको छ। अब गुरुदेव आएर पनि अब यहाँ आफ्नो व्यासासनमा विराजमान हुन गइरहनु भएको छ। सबैले ताली बजाउँदै गर्नुहोला र यो भजनमा आनन्द पनि लिनुहोला सबैले है। सबको माझै गोपी त्यति नै मुरारीमा छम्म छम्म नाच्दैछन् कृष्णजी सबको मनैमा। सबै नाच।
ताराजी आए, ताराजी आए, रास देखि सबै नै रमाए वृन्दावनैमा। छम्म छम्म नाच्दैछन् कृष्णजी सबको मनैमा, छम्म छम्म नाच्दैछन् कृष्णजी सबको मनैमा। ताराजी आए, तारानी आए, रास देखि सबै नै।
माफी गर्नु होला। र यत्तिको हल्लाए पनि हुन्छ कि यत्तिको हल्लाउनुहोस् त, धेरै नाच्नै पर्दैन। गुरुदेव महाराजको प्यार सुनाएर भगवानको लाज घमण्ड हुँदैन, भगवानको भक्तमा लाज घमण्ड हुँदैन। जो नाच्यो ऊ सारै वर्ष बाँच्यो। सबै नाच्नु होला हे।
श्री गणेशाय नमः। श्री सरस्वती